राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकार गठनका लागि छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। भावी प्रधानमन्त्रीमा देउबा र दाहालको अडान कायमै। सरकार गठनका लागि राष्ट्रपति भण्डारीले दिएको समयसीमा आइतबार सकिँदै प्रमुख विपक्षी दल एमालेद्वारा मध्यावधि निर्वाचन हुने आशंका व्यक्त। नयाँ सरकार काङ्ग्रेसकै नेतृत्वमा गठन हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई काङ्ग्रेसका सांसदहरूको दबाव, राष्ट्रपति पनि काङ्ग्रेसकै हुनुपर्नेमा जोड। माओवादी अध्यक्ष दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी। सत्तारूढ दलहरू बीचको स्वार्थले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको तर्क। छिमेकी राष्ट्रहरूमा कोरोनाको नयाँ भेरिएन्ट देखा पर्यो, सजग रहन स्वास्थ्य मन्त्रालयको अपिल। सिटिभेनी रबुका फिजीको प्रधानमन्त्रीमा निर्वाचित, फिजीवासीले 16 वर्षमा पाए नयाँ प्रधानमन्त्री। र नेपाल T20 लिगमा पोखरालाई हराउँदै काठमाडौँ नाइट्स विजय, पोखरा एभेन्जर्स 26 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। सरकार गठनका लागि छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गिएको प्रसङ्गबाट। नयाँ सरकार गठन र शक्ति बाँडफाँडको विषयमा सहमति जुटाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठक आइतबार पुनः बस्ने गरी सकिएको काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बालुवाटारमा बसेको बैठकमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू सहभागी हुनुहुन्थ्यो।
खबरहरू सुखदै छन्। आज निर्वाचनपछि सम्भवत पहिलो पाँच दलीय गठबन्धनको बैठक बसेर अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा गम्भीर रूपले छलफल भएको छ र आगामी दिनको बारेमा पनि कसरी जाने त्यसको बारेमा पनि छलफल भएको छ। जनताले जुन अभिमत प्रकट गरेका छन् त्यसलाई सम्मान गर्दै अगाडि बढ्ने कुरामा पनि हामी सहमतिमा पुगेका छौँ र यो बैठक भोलि फेरि बस्नेछ र हामी एउटा निर्णय तपाईँहरू मार्फत हामी मुलुकलाई जानकारी गराउनेछौँ।
आइतबार साँझ 5 बजेसम्म नयाँ सरकार गठनका लागि राष्ट्रपतिलाई प्रधानमन्त्रीको नाम दिनुपर्ने समय सीमा रहेको बेला सहमति जुटाउनका लागि दलहरू छलफलमा जुटेका हुन्। सहमति जुटाउनका लागि शनिबार बिहान काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको थियो। सत्ता गठबन्धनमा आबद्ध काङ्ग्रेस र माओवादी दुवैले प्रधानमन्त्रीको दावी गरेको छ। चुनाव अघि नै प्रथम चरणको प्रधानमन्त्री आफूलाई दिने आलोपालो सहमति भएको भन्दै प्रचण्डले देउबासँग प्रधानमन्त्री पद माग्नु भएको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबा छाड्ने मुडमा हुनुहुन्न। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने दावी गर्नुभएको छ। फेरि एकपटक प्रधानमन्त्रीका र प्रधानमन्त्री हुनुका लागि दाहालले अधिकतम प्रयास गरिरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको यस्तो प्रतिक्रिया बाहिर आएको हो। एमाले प्युठान काठमाडौँ सम्पर्क मञ्चले शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले समयमा कदम नचालेकाले दाहालको प्रधानमन्त्री हुने इच्छा समाप्त भए जस्तो आफूले देखेको तर्क समेत गर्नुभयो। प्रधानमन्त्री हुने इच्छा दाहालले व्यक्त गरिरहेको उल्लेख गर्दै त्यस सम्भावनालाई समयले नै समाप्त पारिदिएको ओलीले बताउनुभयो। उहाँले अरूले पनि समयमा कदम नचाले देश फेरि पनि मध्यावधि निर्वाचनतर्फ धकेल्ने सम्भावना समेत औल्याउनुभयो।
क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ।
अध्यक्ष ओलीले सत्तारूढ दलहरू बीचको स्वार्थले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको समेत दोहोर्याउनुभयो। उहाँले एमालेलाई सिध्याउँछु भने तत्त्वहरू आफै समाप्त भएको जिकिर पनि गर्नुभयो। सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा आइतबार सकिँदैछ। सरकार गठनका लागि सत्ता गठबन्धनका दलभित्र रस्साकसी चलेको छ। कसले सुरुमा सरकारको नेतृत्व गर्ने भन्ने विषयमा काङ्ग्रेस र माओवादी बीच सहमति जुट्न सकेको छैन। सत्ता गठबन्धन भित्रै सरकार गठन बारेमा सहमति नजुटिरहेका बेला प्रमुख विपक्षी दल नेकपा एमाले भने मध्यावधि निर्वाचन हुने आशंका व्यक्त गरेको छ। एक रिपोर्ट।
निर्वाचनअघि सत्तारूढ गठबन्धनका नेताहरूले यो गठबन्धन 15-20 वर्ष कायम रहने अभिव्यक्ति दिँदै आएका थिए। उनीहरूले निर्वाचनमा आफूहरूको बहुमत आउने र नयाँ सरकारको नेतृत्वका बारेमा विवाद नहुने पनि बताएका थिए। तर निर्वाचनमा गठबन्धनले बहुमत ल्याउन सकेन। निर्वाचन सम्पन्न भएर राष्ट्रपतिले सरकार गठनका लागि एक साताको समय दिएपछि गठबन्धनभित्र प्रधानमन्त्री पदलाई लिएर हानथाप सुरु भएको छ। निर्वाचन अघिसम्म आफू प्रधानमन्त्रीको रेसमा नभएको बताउने माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाबीच सरकारको नेतृत्व सुरुमा आफूले गर्ने भन्ने विषयमा विवाद सुरु भएको छ। सुरुका 2 वर्ष आफूले नेतृत्व गर्न पाउनुपर्ने प्रचण्डको दाबी र प्रधानमन्त्री देउवा सहमत नभएपछि अहिले गठबन्धनका दुई दलबीच प्रधानमन्त्रीको विषयलाई लिएर विभिन्न चरणमा छलफल भइरहेको छ। आफूलाई सरकारको नेतृत्व गर्न नदिए एमालेतिर जाने प्रचण्डले देउवालाई धम्की दिएको खबर पनि आएका छन्। यस्तै काङ्ग्रेसको एउटा पक्ष माओवादीसँग नभएर एमालेसँग मिलेर सरकार गठन गर्नुपर्ने आवाज उठाउँदै आएको छ। पछिल्लो समय सरकारको नेतृत्वमा आफूले पाउनुपर्ने माग राखेर माओवादीले काङ्ग्रेसलाई पेल्दै गएको छ। प्रधानमन्त्री देउवा संसदीय दलका नेता चयन भएपछि अर्थमन्त्री जनार्दन शर्माले देउवालाई बधाई र शुभकामना दिन जानुभएको थियो। यस क्रममा अर्थमन्त्री शर्माले गठबन्धन जोगाउन प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको थियो। खासमा गठबन्धनभित्र 2 वर्ष प्रचण्डलाई र 2 वर्ष देउवा अनि 1 वर्ष माधव नेपाललाई प्रधानमन्त्री बनाउने सहमति भएको बताइएको छ। तर अहिले भने सुरुमा नेतृत्व कसले गर्ने भन्ने विवाद भएको हो। यसबारेमा गठबन्धन दलका शीर्ष नेताबीच विभिन्न चरणमा छलफल भइसकेको छ। तर छलफल निष्कर्षविहीन भएका नेताहरूले बताएका छन्। यसरी सुरुमै नेतृत्वको विषयलाई लिएर विवाद भएपछि गठबन्धन के हुने हो भन्ने आशंका बढेको छ। यदि सहमति भइहाले पनि स्थिरता नहुने देखिएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गाना यसबाट स्थिरता नहुने स्पष्ट भएको बताउनुहुन्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रधानमन्त्री हुँदै हल्लिने भएपछि के होला त स्थिरता? अघिल्लो संसदीय सदन आलो पालोमा खाएर सकियो, यो पालो आलोले सकिने हो कि? शनिबार आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनका विषयमा भित्रभित्र भइरहेको विवादलाई लिएर मुलुक घुमीफिरी मध्यावधितिर जाने सम्भावना बढेको बताउनु भएको छ।
संस्कृतमा एउटा भन्छ, आदेयस्य प्रदेयस्य कर्तव्यस्य च कर्मण क्षिप्रमा क्रियमाणस्य काल पिबति तद्रसं भन्ने एउटा नीति श्लोक छ। त्यो भनेको लिनुपर्ने कुरा, दिनुपर्ने कुरा, गर्नुपर्ने काम जे जस्ता छन् ती समयमै गर्नुपर्दछ। भएन भने, होइन भने, समयमा कुनै काम गरिँदैन भने काल पिबति तद्रसं, समयले नै त्यसको उपलब्धिलाई समाप्त पारिदिन्छ, समयले नै त्यसको फल खाइदिन्छ। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। काल पिबती तद्रसम भनेको त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन। अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफू आफूलाई हेऱ्यो भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ।
वास्तवमा अस्थिरता निम्तनुमा निर्वाचनमा कुनै पनि दलको बहुमत नआउनु नै हो। जुनसुकै दलबीच गठबन्धन भए पनि 3-4 दल मिलेर सरकार गठन गर्नुपर्ने बाध्यता छ। यसरी सरकार गठन हुँदा एउटा कुनै दलले समर्थन फिर्ता लिने बित्तिकै सरकार सङ्कटमा पर्ने हुन्छ। अहिलेको निर्वाचन प्रणाली परिवर्तन नगर्ने हो भने आगामी सरकारहरू यसरी नै आलो पालो र पालो आलोमै बित्नेछन् अनि सधैँ अस्थिर राजनीतिको खेल हुनेछ। Bureau report, news Nepal television, Kathmandu.
Nepali काङ्ग्रेसका सांसदहरूले नयाँ सरकार काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका सांसदहरूले जनतासँग मत माग्न जाँदा देशको नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्छ भनेर मत मागेको भन्दै जनतासँगको बाचा पूरा गर्नका लागि आगामी नेतृत्व नेपाली काङ्ग्रेसले नै गर्नुपर्नेमा जोड दिएको बताए। प्रधानमन्त्रीसँग भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसकी सांसद रमा पौडेलले अबको सरकार नेपाली काङ्ग्रेसकै बन्नेमा विश्वस्त हुन आग्रह गर्नुभयो। उहाँले गठबन्धन देशको सुशासन, समृद्धि, स्थायित्वको लागि भएकाले गठबन्धनमा आबद्ध दलहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बताउनुभयो। उहाँले गठबन्धनले भोलिको लागि भागबण्डा भन्दा पनि तत्कालको नेतृत्वमा नेपाली काङ्ग्रेसले गर्नुपर्ने बताउनुभयो।
अबको गठबन्धन भनेको करिब 10 वर्षसम्म जान्छ। त्यो गठबन्धन यहाँको सुशासन, समृद्धि र स्थायी विकास अनि स्थायित्वको लागि हो भनेर हामीले जनतासँग भोट मागेका छौँ। त्यही अनुसार नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सिट जितेर यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थान लिएको कुरा यहाँहरूलाई अवगत छँदैछ र त्यही अनुसार हामीले आज हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूलाई भेटेर हामी महिलाहरूको चासो छ। हिजो हामीले निर्वाचनमा मत मागिरहँदा हाम्रो पार्टीले नेतृत्व गर्नेछ भोलि, त्यसैले एउटा प्रजातान्त्रिक पार्टीले नेतृत्व गरेर यो देशको विकास, समृद्धि र सुशासन गर्नेछ। त्यसैले सबै गठबन्धनलाई को उम्मेदवारहरूलाई मत दिनुहोला भनेर हामीले मत मागेका छौँ।
सांसद पौडेलले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री राख्दैमा राष्ट्रपति छोड्नुपर्ने भन्ने नरहेको भन्दै यी बाहेकका अन्य उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, मुख्यमन्त्रीहरूको पदहरूमा गठबन्धनमा आबद्ध दलहरूसँग भागबण्डा हुने बताउनुभयो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सरकार गठनका लागि छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। भावी प्रधानमन्त्रीमा देउबा र दाहालको अडान कायमै। सरकार गठनका लागि राष्ट्रपति भण्डारले दिएको समयसीमा आइतबार सकिँदै प्रमुख विपक्षी दल एमालेद्वारा मध्यावधि निर्वाचन हुने आशंका व्यक्त। नयाँ सरकार काङ्ग्रेसकै नेतृत्वमा गठन हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई काङ्ग्रेसका सांसदहरूको दबाब, राष्ट्रपति पनि काङ्ग्रेसकै हुनुपर्नेमा जोड। माओवादी अध्यक्ष दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी। सत्तारूढ दलहरू बीचको स्वार्थले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको तर्क। छिमेकी राष्ट्रहरूमा कोरोनाको नयाँ भेरिएन्ट देखा पर्यो, सजग रहन स्वास्थ्य मन्त्रालयको अपिल। सिटिभेनी रबुका फिजीको प्रधानमन्त्रीमा निर्वाचित, फिजीवासीले 16 वर्षमा पाए नयाँ प्रधानमन्त्री।
र नेपाल T20 लिगमा पोखरालाई हराउँदै काठमाडौँ नाइट्स विजय, पोखरा एभेन्जर्स 26 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारलाई परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्न ताकेता गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले तोकिएको समयमा खर्चको विवरण पेश नगर्न विजय र नगर्ने विजयी र पराजित दुवै उम्मेद्वार तथा राजनीतिक दललाई कानून बमोजिम कारबाही र जरिवाना हुने बताउनुभयो। आयोगले तोकिएको निर्वाचन खर्चको अधिकतम हदलाई निश्चित ढाँचामा विवरण पेश गर्न गत मङ्सिर 12 गते निर्देशन दिएको थियो। आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या र भूगोलको आधारमा प्रतिनिधि सभाको प्रत्यक्षका लागि 25 लाखदेखि 33 लाखसम्म र प्रदेश सभाको प्रत्यक्षतर्फ 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। यस्तै समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभाका लागि सम्बन्धित दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार उम्मेद्वार 2 र प्रति उम्मेद्वार 2 लाख र प्रदेश सभातर्फ 1,50,000 निर्धारण गरिएको छ। प्रवक्ता पौडेलले निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारले खर्चको विवरण नबुझाइएमा तोकिएको निर्वाचन खर्चको हद वा आयोगले तोकेको जरिवाना मध्ये जुन बढी हुन्छ त्यो रकम बराबरको जरिवाना तथा समानुपातिकतर्फ बन्द सूची पेश गर्ने राजनीतिक दलले खर्च विवरण नबुझाइएमा उक्त दलको प्रति समानुपातिक उम्मेद्वारका लागि प्रति उम्मेद्वारको प्रति उम्मेद्वार 2 लाख रुपैयाँको दरले हुने रकमसम्म जरिवाना हुने सक्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य प्रणालीमा सुधार गरिएको बताउनु भएको छ। शनिबार ललितपुरको बाँडे गाउँ स्थित पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्णप्रसाद भट्टराईको 98औं जन्म उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन सरकारले काम गरिरहेको बताउनुभयो।
आज कृष्णको नाममा कृष्णजी ज्येष्ठ नागरिक स्वास्थ्य सेवा अभियान सुरु हुन थालेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। यो अभियानले ज्येष्ठ नागरिकको जीवन सहज, सुरक्षित, सम्मानित र सुनिश्चित गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन मद्दत पुग्ने मैले विश्वास लिएको छु। सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्यमा पहुँच सुनिश्चित गर्न स्वास्थ्य परिणाममा नीतिगत सुधारको प्रयास गरिरहेको छ।
प्रधानमन्त्री देउवाले सन्त नेता भट्टराई जस्ता प्रेरणादायी व्यक्तिहरूसँग काम गर्न पाउनु आफ्नो लागि गौरवको विषय भएको बताउनुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले किशनजी श्रेष्ठ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूले गुनासो गर्ने नभई समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको युवाहरू भनेको देशको भविष्य भएकाले विद्यार्थीहरू युवा वर्गहरूले समस्याको गुनासो गर्ने नभइकन समाधान गर्न के गर्ने भन्ने कुराको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। उहाँले युवावर्ग निन्दक नभइकन आलोचक बन्नुपर्ने बताउनुभयो। उहाँले युवाहरू थाहा नै नपाइकन निन्दक बन्ने गरेको भन्दै निन्दक र आलोचकमा धेरै ठूलो भिन्नता हुने बताउनुभयो। उहाँले युवाहरू आलोचक बन्नु गलत नभएको तर आफ्नो समाजको आज र भविष्यको बारेमा सोचेर आलोचना गर्नु उपयुक्त हुने बताउनुभयो।
पनि छ, मसँग भन्दा बढी तपाईँहरूसँग सम्भावना पनि छ। त्यसैले यति यङ मान्छे हुनुहुन्छ, यो पनि भएन, त्यो पनि भएन, यहाँ पनि मिलेन, त्यहाँ पनि मिलेन, यो पनि भएन, त्यो पनि भएन भने तपाईँ लाइफभरि कम्प्लेन मात्रै गर्नुभयो भने तपाईँको लाइफ कम्प्लेनमै टुङ्गिन्छ।
संसारमा हामीसँग कम्प्लेन गर्ने कुरा जताततै रहन्छ, तर हामी टुङ्ग्याउने कहाँनिर भन्ने हो। म एउटा इक्जाम्पल दिएर टुङ्ग्याउँछु। तपाईँहरू सबैको हातमा फोन छ, तपाईँहरूले त्यो फोनमा फ्री वाइफाई अथवा वाइफाई फ्री भएन भने पनि चलाउन सक्नुहुन्छ। टेक्नोलोजीले गर्दाखेरि टेलिफोन सस्तो छ, वाइफाई सस्तो छ।
महामन्त्री थापाले निन्दक बन्नु युवाहरूका लागि जीवनकै सबैभन्दा ठूलो कमजोरी हुने बताउनुभयो। उहाँले अहिलेको युग प्रविधिको भएकाले अनलाइनमा बस्दा पनि सामाजिक सञ्जालहरूको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले कोरोना संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै छिमेकी मुलुकमा कोरोनाको BF.7 variant फैलिएको र त्यो निकै संक्रामक रहेको भन्दै नेपालमा पनि सावधानी अपनाउनु पर्ने बताएको छ। तर हालसम्म नेपालमा कोरोनाको यो भेरिएन्ट पुष्टि भने भइ नसकेको मन्त्रालयले जनाएको छ। त्यसैगरी स्वास्थ्य प्रोटोकल पालना गर्ने व्यवस्था मिलाउन गृह मन्त्रालयले निर्देशन दिएको छ। उत्तरी छिमेकी मुलुक चीनमा कोरोनाको BF.7 variant पुष्टि भएसँगै कोरोनाको लहर अनियन्त्रित रूपमा फैलिएको छ। सो भेरिएन्ट निकै संक्रामक रहेको र खुल्ला सीमा कारण नेपालमा सो भेरिएन्ट फैलिन सक्ने भन्दै मन्त्रालयले मास्क, सेनिटाइजर र सामाजिक दूरीको पालना गर्न आग्रह गरेको छ। नेपाली कांग्रेसले गण्डकीमा संसदीय दलको नेता पुस 12 गते चयन गर्ने भएको छ। कांग्रेस गण्डकीको पदाधिकारी बैठकले दलको नेता चयन गर्न निर्वाचन समिति गठन गरेको छ। संसदीय दलको नेता छान्न महामन्त्री विष्णुप्रसाद लामिछानेको संयोजकत्वमा समिति गठन भएको हो। समितिमा महा र सहमहामन्त्री रमेश पाण्डे र कोपिला राणा भाट सदस्य हुनुहुन्छ। कानुन सहजीकरणका लागि डीएलएका प्रदेश अध्यक्ष फणेन्द्र कोइराला र जिल्ला अध्यक्ष कपिलमणि दाहाल चिनिनु भएको छ। यसअघि सर्वसम्मत नेता चयनका लागि प्रदेश सभापति शुक्रराज शर्माको संयोजकत्वमा सहजीकरण समिति गठन भएको थियो। समितिमा गण्डकीका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेल, प्रदेश उपसभापति मेघलाल श्रेष्ठ, महामन्त्री किरण बाबु श्रेष्ठ र सहमहामन्त्री रामचन्द्र जोशी सदस्य हुनुहुन्छ। सुरुमा सल्लाहमै नेतृत्व चयन गर्ने र नभए निर्वाचनमा जाने महामन्त्री लामिछानेले बताउनुभयो। उहाँका अनुसार निर्वाचन प्रक्रिया शुक्रबारदेखि नै सुरु हुनेछ। माइती नेपाल मोरङले विगतमा एक वर्षको अवधिमा भारतीय सीमा रानी जोगवानीबाट 131 जना महिला तथा बालबालिकालाई उद्धार गरेको छ। नेपालद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा सन् 2021 डिसेम्बर 23 देखि सन् 2022 को डिसेम्बर 22 सम्मको अवधिमा भारततर्फ बेचबिखनका लागि लग्दै गरेको आशंकामा उनीहरूलाई उद्धार गरी अभिभावकको जिम्मा लगाएको प्रमुख विनोद पोखरेलले जानकारी दिनुभयो।
यिनीहरूले लाने, जसमा चाहिँ हाम्रो यो नेटवर्किङ कार्यक्रम सञ्चालन गरेका छ इन्डियामा, त्यसका एजेन्टहरू नेपालमा छन्, यिनीहरूले चाहिँ लाने गरेको पाइन्छ। त्यसै गरी यो वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पनि छ। वैदेशिक रोजगारमा भनेर लिएर जाने, दिल्लीमा लाने, लगेर बेचिदिने।
यसरी उद्धार गरिएका मध्ये 18 देखि 55 वर्ष उमेर समूहका 89 र 12 वर्षदेखि 18 वर्ष मुनि उमेरका 42 जना रहेका छन्। माइती नेपालले प्रत्येक दिन बिहान 4 बजेदेखि बेलुकी 10 बजेसम्म भारतीय रेलवे र बस पार्क क्षेत्रमा अनुगमन गर्ने गरेको छ भने यस कार्यमा नेपाली र भारतीय प्रहरीले सहयोग गरेको जनाएको छ। काठमाडौँ महानगरपालिका भित्रका अनधिकृत बस्ती हटाउने महानगरपालिकाको प्रयासलाई उपत्यका नेवार समुदायहरूले समर्थन गरेका छन्। शनिबार काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएका हुन्। उनीहरूले काठमाडौँका विभिन्न नदी किनारहरूमा घर टहरा बनाई बसोबास गर्दै आइरहेको अनधिकृत बस्ती हटाउन महानगरपालिकाले गरेको प्रयास र त्यसका विरुद्ध गरेको प्रतिरोधका घटनाप्रति काठमाडौँका स्ववासीहरूको समर्थन रहेको बताएका छन्। त्यस्तै उनीहरूले काठमाडौँ महानगरपालिकालाई समस्या मुक्त बनाउन महानगरले चालेको अनधिकृत बस्ती हटाउने कुरामा पनि स्ववासीहरूको पूर्ण समर्थन रहेको बताउनु भएको छ।
किन सुकुम्बासी भन्नु पर्यो उसलाई? ऊ पोखराबाट यहाँ आएर काठमाडौँमा कतै खोला किनारतिर मन्दिरतिर बसेको छ भने ऊ पोखराको स्ववासी हो नि, त्यसको लागि त त्यहाँ व्यवस्थापन हुनुपर्छ भनेर भन्छौँ। अन्यथा के हुनसक्छ भने आज हामीले 100 जना, 200 जना, 500 जनाको लागि व्यवस्थापन गर्नेतिर लाग्यौँ भने भोलि फेरि अतिक्रमण गर्न आउँदाखेरि हाम्रो बानी त त्यस्तै छ, कसैलाई मतलब हुँदैन, चुप लाएर बस्ने, 1 2 गरेर 100 हुन्छ, 200 हुन्छ, 300 हुन्छ, फेरि उनीहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने कुरा आउँछ, त्यसपछि फेरि वितरण गरिएला, फेरि चुप लाएर बसिएला, फेरि आएर बस्ला। यो कुरा हुनसक्छ भन्ने भएको तपाईँ हाम्रो सामु उदाहरण पनि छ।
काठमाडौँको स्ववासीहरूले अनधिकृत बस्तीमा बसोबास गर्ने मानिसहरूलाई राज्यले थप थलो रहेकै जिल्लामा व्यवस्था गरिदिनुपर्ने बताएका छन्। अब पालो बिजनेस न्युजको। काठमाडौँमा अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी हुने भएको छ। जुत्ता उत्पादक सङ्घ नेपालको आयोजनामा यही पुस 21 देखि 23 गतेसम्म उक्त प्रदर्शनी हुन लागेको हो। स्वदेशी र विदेशी उद्योगी तथा व्यवसाय बीच परस्पर व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक गोल्ड स्टार 16औं अन्तर्राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी 2079 हुन लागेको हो। स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्ने मुख्य उद्देश्यले प्रदर्शनी गर्न लागेको हो। नेपालमा उत्पादन भएका जुत्ता चप्पललाई विश्व बजारमा पुर्याउन प्रदर्शनीबाट सहयोग पुग्ने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय स्तरको जुत्ता चप्पल मेलाले विदेशमा समेत नेपाली उत्पादन निर्यात गर्न सहज हुने पनि आयोजकले जनाएको छ। 3 दिनसम्म चल्ने उक्त मेलाको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। थोक तथा खुद्रा व्यवसायी समेत प्रदर्शनीको अवलोकन गर्न सक्नेछन्। अब पालो इन्टरनेसनल न्युजको। सिटिभेनी रबुका फिजीको नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। संसदले शनिबार उनी निर्वाचित भएको घोषणा गरेको हो। रबुका सन् 2021मा गठन भएको फिजीको राजनीतिक दल जन गठबन्धनका नेता हुन्। रबुका संसदको 28 मत निर्वाचित भए भने अर्का नेता भोरके बैनामारामाले 27 मत प्राप्त गरेका छन्। संसदका नवनिर्वाचित सभामुख नाइकामा लाल बालाबुले सो निर्वाचनको परिणाम घोषणा गरेका हुन्। फिजीको सोसल डेमोक्रेटिक लिबरल पार्टी शुक्रबार रबुकाको पिपुल्स अलायन्स र नेसनल फेडरेसन पार्टीसँग मिलेर गठबन्धन बनेको हो। गठबन्धनपछि राबुकाले विजय हासिल गरेका हुन्। यो सँगै फ्राङ्क बैनीमारामाको नेतृत्वमा रहेको 16 वर्षे शासनको अन्त्य भएको छ। उनले सन् 2006मा सैन्य कुद्वारा सत्ता कब्जा गरेका थिए। 16 वर्षमा पहिलो पटक फिजीवासी नयाँ प्रधानमन्त्रीलाई स्वागत गर्ने तयारीमा छन्। अब पालो स्पोर्ट्स न्युजको। पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गर्दै काठमाडौँ नाइटले नेपाल T20 लिगमा विजय सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 163 रनको लक्ष्य पछ्याएको पोखराले निर्धारित 19 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै बनायो। पोखराका ओपनर उपुल थरगवाले सर्वाधिक 44 रन बनाए। आसिफ शेखले 20 तथा अमीर हमजा र अभिमन्यु मिथुनले समान 18 रन बनाएका छन्। काठमाडौँको बलिङमा अविनाश बोहराले 3 विकेट लिए। बशीर अहमदले 2 तथा अनिल खरेलले 1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको र पहिलो ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेट गुमाएर 162 रनको योगफल तयार गरेको थियो। खेल ढिला गरी सुरु भएकाले एक ओभर घटाइएको हो। काठमाडौँका ओमरजाईले 85 रनको योगदान गरेका थिए। 8 ओभर 4 बलमा 5 विकेट गुमाएर 48 रन मात्रै बनाएको काठमाडौँका लागि ओमरजाईले सुनम गौतमसँग 114 रनको साझेदारी गरे। सुनम 28 बलमा 2 चौकासहित 27 रनमा अभिजित रहेका छन्। पोखराका प्रतीश जीसी र जाहिर खानले समान 2 विकेट लिए भने मौसम ढकालले 1 विकेट लिए। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकार गठनका लागि छलफल गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष टुङ्गियो। भावी प्रधानमन्त्रीमा देउवा र दाहालको अडान कायमै। सरकार गठनका लागि राष्ट्रपति भण्डारीले दिएको समयसीमा आइतबार सकिँदै प्रमुख विपक्षी दल एमालेद्वारा मध्यावधि निर्वाचन हुने आशंका व्यक्त। नयाँ सरकार काङ्ग्रेसकै नेतृत्वमा गठन हुनुपर्ने भन्दै प्रधानमन्त्रीलाई काङ्ग्रेसका सांसदहरूको दबाव, राष्ट्रपति पनि काङ्ग्रेसकै हुनुपर्नेमा जोड। माओवादी अध्यक्ष दाहालको फेरि प्रधानमन्त्री हुने चाहना पूरा नहुने एमाले अध्यक्ष ओलीको दावी, सत्तारूढ दलहरू बीचको स्वार्थले मुलुक कमजोर बन्ने अवस्थामा पुगेको तर्क। छिमेकी राष्ट्रहरूमा कोरोनाको नयाँ भेरिएन्ट देखा पर्यो, सजग रहन स्वास्थ्य मन्त्रालयको अपील। सिटिभेनी रबुका फिजीको प्रधानमन्त्रीमा निर्वाचित, फिजीवासीले 16 वर्षमा पाए नयाँ प्रधानमन्त्री। र नेपाल T20 लिगमा पोखरालाई हराउँदै काठमाडौँ नाइट्स विजयी, पोखरा एभेन्जर्स 26 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।